हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
मन्त्री बन्ने हल्ला छ नि, कुन मन्त्रालय तपाईँले पाउँदै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् आज?
मेरो नाम चाहिँ परराष्ट्र मन्त्रीको लागि सिफारिस भएछ। अहिले केही दिन अगाडि दिल्लीमा former chief adviser of prime minister of India doctor Deepak बोहरालाई भेटेर आएको छु। हामी दुईवटा एउटै कार्यक्रममा थिए, त्यहीँ भेट भएको उहाँसित। अलिकता त्यो राम्रो त्यो पनि कुराकानी भयो डिप्लोमेसीको।
होइन, भारतीय नेतासँग तपाईँको राम्रो सम्बन्ध छ?
भारतसित भनौँ अब मेरो जस्तो 3-4वटा अवार्ड मेरो भयो।
यो मान्छे बालेन शाहको भिनाजु भन्ने कुरा आएको छ हैन। उसको नाम चाहिँ मनिष कुमार इन्डुकी गेन्टुक्के, यस्तै इन्डियन थर छ यो मान्छेको। हेर्दाखेरि पनि इन्डियन हो कि हो कि जस्तो पनि लाग्छ। तर जे होस् बालेन शाहले यो मान्छेको नाम सिफारिस गरेको भन्ने कुरा आयो हैन। यो कुराले मलाई चाहिँ के चाहिँ लाग्यो भने 75 जना हाम्रो नवयुवा भाइ बहिनीहरूको रगतले जुन प्रकारको यो परिवर्तन आएको छ, यो परिवर्तन बालेन शाहका आफन्तहरूलाई मन्त्री बनाउनुको लागि थियो जस्तो लाग्दैन मलाई। नेपाली समाजले आजको दिनमा बालेन शाहले जे जे गर्यो त्यही त्यही मानिदिनुपर्छ भन्ने छैन हैन। मलाई विमत्ति के कुरामा छ भने बालेन शाहले सिफारिस गरेको भए पनि विमत्ति थियो, तर यो मान्छेले जे कुरा यहाँ बोलेको छ, इन्डियाको प्रधानमन्त्री लगायतका मान्छेहरूलाई भेटेपछि मात्रै मेरो सिफारिस भयो भने जसरी यो मान्छेले बोलेको छ, त्यो कुराप्रति मेरो घोर आपत्ति छ। हाम्रो नेपाल भनेको सार्वभौम सत्ता जनतामा निहित भएको देश हो यो हैन। हाम्रो देश नेपाल अहिलेसम्म कसैको उपनिवेश पनि भएको छैन, स्वतन्त्र एउटा राष्ट्र हो। हामीले यसमा जहिले पनि गर्व गरिराखेका छौँ हैन। तर पछिल्लो समय जुन प्रकारको प्रत्येक मान्छेले चाहिँ इन्डियन दूतावासबाट दिल्लीबाट सिफारिस ल्याएर मन्त्री हुनुपर्ने भन्ने कुरा जुन प्रकारको आइराखेको छ, यो कुराले हामीलाई सोच्न बाध्य बनाएको छ क्या हैन। अस्तिको दिन धरानका मेयर हर्क साम्पाङले गृहमन्त्री हुनको लागि इन्डियन दूतावास जानुपर्ने भन्ने कुरा जब उहाँले बाहिर ल्याउनु भयो, त्यहाँदेखि यता निरन्तर रूपमा निकोलस भूषालले पनि त्यस्तै भने हैन, दूतावास नगइकन मन्त्री हुन सकेन भनेर भने। म यो मान्छेले त अझ केसम्म भन्यो भने म इन्डिया गएर कसैलाई भेटेपछि मात्रै मेरो यहाँ नाम सिफारिस भयो भनेर भने। यो मान्छेले स्पष्टै यहाँनिर भनेको छ। यो कुराले के जनाउँछ भने हामी स्वतन्त्र नेपाली कहाँ छौँ र कसरी छौँ भन्ने कुरा क्वेसन जन्माएको छ क्या। नेपाल भन्ने देशको मन्त्री हुनुको लागि इन्डिया गएर इन्डियन दूतावास गएर मन्त्री हुनुपर्छ भनेदेखि यो देश आफैमा स्वतन्त्र देश कसरी भयो भन्ने कुरा भयो कि भएन भन्नुहोस् त। अनि अर्को कुरा के भने अहिले जति पनि मन्त्री भएको छन् यी सबैलाई बालेन शाहले नै चुज गरेर रेफर गरेर मन्त्री भएको भन्ने कुरा आएको छ हैन। हजुरहरूलाई सबैलाई यो मिडियामा छ्यापछ्याप्ती आएको चिज हो। एउटा कुरा बुझ्न नसकेको कुरा के भने जेनजीको आन्दोलन सकिए पछाडि बालेन शाह जसरी भूमिगत जीवन बाँचिराखेको छ, यसले ठुलो आशंका जन्माइराखेको छ क्या हैन। अहिलेसम्म बालेन शाहलाई कतिवटा आरोप लागिसकेको छ, उसले आफूलाई लागेको आरोपसम्म पनि उसले खण्डन गरेको छैन क्या। ऊ त खुबीको देउता भएर बसिरहेछ क्या। मान्छेले भगवान भेट्ला तर बालेन शाहलाई भेट्न गाह्रो भइराखेको छ भन्छ नि, यो सत्य कुरा भइराखेको छ क्या, सत्य प्रमाणित हुँदै आइराखेको छ। बालेन शाहले काठमाडौँमा काम राम्रो गरेको छ, यसमा मेरो कुनै दुईमत छैन, कुनै विमति छैन यसमा। तर जेनजीको आन्दोलनपछि उसले जुन प्रकारको व्यवहार देखाएको छ, जुन प्रकारको शैली अपनाएको छ, त्यो शैलीप्रतिको मेरो आक्रोश हो क्या। आज नेपाली जनताहरूले के चाहिँ चाहिराखेको छ भन्ने कुरासम्म पनि बुझ्न नसक्ने बालेनले के राजनीति गर्ला, प्रश्न त्यहाँ छ। हेर्नुहोस्, ब्याकग्राउन्डमा बसेर जुन प्रकारको गेमर बनिरहेछ ऊ बालेन शाह, त्यो शैलीप्रति मात्रै आक्रोश हो क्या मेरो। ब्याकग्राउन्डमा बसेर चाहिँ सबै काम गरिराखेको छ, तर बाहिर चाहिँ उसले अहिलेसम्म पनि कुनै प्रकारको स्टेटमेन्ट दिएको छैन। त्यत्रो 75 जना नवयुवाहरू मरेको छ, हजारौं भाइ बहिनीहरू घाइते छ। न घाइतेलाई भेट्न गयो, न त्यो मरेको मान्छेहरूलाई श्रद्धाञ्जली दिन गयो, न कुनै राजनीतिक प्रतिक्रियाहरू जनाइरहेछ हैन। यसले ठुलो आशंका जन्माएको छ क्या। म बालेन शाहको सपोर्टर नै थिएँ हेर्नुहोस्, तर अब सकिन्न क्या, यसरी सपोर्ट गर्न सकिन्न, सकिँदै सकिन्न क्या। नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ क्या, नेता भनेको कुलमान घिसिङ जस्तो हुनुपर्छ, नेता भनेको महावीर पुन जस्तो हुनुपर्छ, नेता भनेको हाम्रो गोपी हमाल जस्तो हुनुपर्छ, नेता भनेको रवि लामिछाने जस्तो हुनुपर्छ। मैले यसो किन भन्दैछु भने जसले जनताका समस्याहरूलाई जनतासँगै हातेमालो गरेर समस्याको समाधान खोज्छन् क्या। नेता हुने भनेको कसको नेता हुने? जनावरको नेता हुने हो र यार।
मान्छेको नेता हुने हो नि, जनताको नेता हुने हो नि। जब जनतासँग घुलमिल हुन सक्ने क्षमता नै छैन भने त्यो मान्छे कसरी नेता हुन सक्छ भने क्या। म चाहिँ हेर्नुहोस्, कुनै पनि मान्छेको अन्धभक्त चाहिँ हुन सक्दिनँ है, हुनै सकिन्न यो कुरामा। एटलिस्ट बालेन शाहको जुन हरकत अहिले देखिराखेको छ यसमा मेरो फरक मत छ हेर्नुहोस् होइन। मान्छेहरूले मलाई गाली गरोस्, जे गरोस्, जस्तो सुकै गरोस्, त्यसमा मलाई कुनै टेन्सन छैन हेर्नुहोस्। तर बालेन शाहले जुन प्रकारको घमण्डीपना देखाइरहेछ यसले बालेनलाई नै सिद्ध्याउँछ क्या। बालेनको करियर यसरी नै ध्वस्त हुन्छ। किनभने बालेन शाहलाई नेपाली युवाहरूले रोल मोडल मानेको थियो, तर आज बालेन शाहको चरित्र अहिले आएर थाहा हुँदैछ, यो आफैमा यति खलनायक पात्र रहेछ भन्ने कुरा अहिले आएर थाहा हुँदैछ क्या। बालेन शाहलाई हामीले नायक ठानेको थियौँ, तर यो यसको व्यवहार चाहिँ खलनायक रहेछ क्या। जेनजीहरूलाई उकास्नमा बालेन शाहको ठुलो हात छ, तपाईँहरूलाई पनि थाहा छ, यो सबैलाई थाहा छ होइन। त्यो आन्दोलन सफल भइसके पछाडि बालेन शाहले आफूले लिएन सत्ता, त्यसमा पनि म केही भन्दिनँ, कस्तो त्यागी नेता रहेछ जस्तो लागेको थियो मलाई, त्यहाँसम्म पनि म उसकै पक्षमा थिएँ। तर जब जब धेरैभन्दा धेरै धेरैभन्दा धेरै उसलाई चाहिँ आरोपहरू लाग्दै गयो, ती आरोपहरूको खण्डनसम्म पनि नगरेको देख्दाखेरि म छक्कै परेँ क्या। अब चाहिँ यहाँ केही न केही छ भन्ने लाग्यो मलाई चाहिँ। अहिले पछिल्लो समय मनिष कुमारको जुन यो परराष्ट्र मन्त्रीमा नाम सिफारिस गर्यो भन्ने कुरा आएछ होइन, अझ उसको भिनाजु भन्ने कुरा आयो जुन, त्यो कुराले मेरो मनमा पुरै शङ्का जन्माइदिएको छ क्या। त्यसकारण मलाई के लागेको छ भने बालेन शाह यो देशको नेता बन्न लागेको मान्छे होइन रहेछ जस्तो लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.
मन्त्री बन्ने हल्ला छ नि, कुन मन्त्रालय तपाईँले पाउँदै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् आज?
मेरो नाम चाहिँ परराष्ट्र मन्त्रीको लागि सिफारिस भएको छ। अहिले केही दिन अगाडि दिल्लीमा former chief adviser of prime minister of India doctor Deepak बोहरालाई भेटेर आएको छु। हामी दुईवटा एउटै कार्यक्रममा थिए, त्यहीँ भेट भएको उहाँसित। अलिकता त्यो राम्रो त्यो पनि कुराकानी भयो।
होइन, भारतीय नेतासँग तपाईँको राम्रो सम्बन्ध छ?
भारतसित भनौँ अब मेरो जस्तो 3-4 वटा अवार्ड मेरो भयो।
हरूलाई ढ्याकढ्याक समातेर ठिक गरेर ठाउँको ठाउँमा राखिदिइहाल्नुपर्छ।
यसमा अनुसन्धान गर्नुपर्ने के
के को अनुसन्धान गर्नु पर्यो यार? अनुसन्धान त्यो 72 मरेछ, त्यो अनुसन्धान त्यहाँ कति दिने? डराएको भने त सरकारमा जानै हुन्न थियो नि त, ब्याक बस्नु पर्थ्यो।
ब्याक बस्नु पर्छ,
सरकारको जिम्मेवारी अब त्यसमा चाहिँ प्रधानमन्त्री, काठमाडौँको सिडिओ, त्यसपछि काठमाडौँको एसएसपी, उहाँहरूको सल्लाह नभए त्यो गोली सिपाहीले गोली हान्दैन थियो होला। भाउजू धेरै अगाडि आएर त अस्ति कुटै खाँदा, अगाडि नआए त कुटै खाँदैन थियो होला नि त। ब्याक बस्नु पर्थ्यो, उहाँहरू सरकारमा जानुहुन्न थियो। अब डराएर, अब म डराएर यो काम गर्दिनँ भन्नु भन्यो।